Good morning and नमस्ते गाइज, एपिसोड 10 मा स्वागत छ। सो अहिले चाहिँ मैले भिडियो पोस्ट गर्दैछु। हिजो राति 2 बजे भ्याएर सुतेको, अहिले बिहान 8 बजेर 11 मिनटमा अपलोड गर्दैछु। त्योभन्दा पहिला मेरो मर्निङको मिल पनि रेडी भइसक्यो। ओट्स र कफी लिगेर आजको दिन सुरु हुन्छ मेरो। सो आजको दिन अति डिफ्रेन्ट छ अरू दिनहरूभन्दा। एपिसोड 10 चाहिँ बबाले हुन्छ होला। अहिलेलाई चाहिँ म यो कफी र ओट्स खाएर अनि रको यो भिडियोलाई चाहिँ म पोस्ट गर्छु। सो इभेन्टमा चाहिँ कति बेला खाने के हो, टाइम टेबलको केही भर हुँदैन। सो त्यही भएर चाहिँ मैले सधैँ अलिकति आधी घन्टा चाँडो उठेर खाने गर्छु। सबै कुरा रेडी भइसक्यो, अब निस्किन मात्र बाँकी हो। सो हजुरहरूलाई पनि म उता गएर भेट्छु है। बाई।
कफी त अड्किँदैन नि।
कफी त सट्टै जान्छ। सो अहिले चाहिँ कफी खाएर गुप्तेश्वर लोकेसनमा आइसक्यो हामी। बिहानको माहौल चाहिँ यस्तो छ है। सो ठाउँ त अति बवाल छ, तर फेरि मान्छेहरू चाहिँ वाइल आइसक्यो। उनीहरूलाई कसरी कन्भिन्स गर्ने के गर्ने त्यो छुट्टै डिल हुन्छ हाम्रो। सो हेरौँ अब 10 मिनटमा क्लाइन्ट आइपुग्छु भन्छ। सो वेटिङमा छौँ हामी अहिले। म यहाँ बसिरहेको छु अनि मेरो साथी चाहिँ उता लोकेसन हेर्दैछ कि कुन ठाउँ ठिक हुन्छ होला भनेर। अनि अहिले चाहिँ यहाँको माहौल चाहिँ नेपालीहरू भन्दा इन्डियन फरेनरहरू चाहिँ लाइक टुरिस्टहरू चाहिँ अति धेरै छ। अनि नेपालीहरू त कति भिजिट गर्छ र एकचोटि मात्र गर्छ, त्यही बाहिरबाट आयो भने। सो अहिले चाहिँ इन्डियनहरू अति धेरै छ। हाम्रो सरको नि एन्ट्री भइसक्यो होइन। के छ रोशन सर?
ठिक छ, हामी ब्राइडको प्रतीक्षामा छौँ। अब गुप्तेश्वरमा खिच्ने भनेको ढिलो भयो, क्राउड धेरै छ।
हजुर के गर्नु जानुभएको त्यहाँ? लोकेसन हेर्न जानुभएको हो?
लोकेसन हेरेर यसो पर्मिसन नि लिनु पर्यो। अब आउने बित्तिकै हाम्रो बानी ख्याच ख्याच खिच्ने छ। अहिले जमाना चेन्ज भइसक्यो है। अब गभर्मेन्ट चेन्ज भए अनुसार हामी नि चेन्ज हुनु पर्यो, पर्मिसन लिनु पर्यो, सोध्नु पर्यो पहिला खिच्नभन्दा अगाडि होइन। सोधे हुन्छ खिच्नुहोस् भन्नुभयो, अब पाइयो खिच्न, अब खिच्ने।
यस हजुरहरू पनि कतै जाँदै हुनुहुन्छ भने सुरुमा चाहिँ पर्मिसन लिनु, त्यो बारेमा बुझ्नु। डाइरेक्ट गएर कति फोटोग्राफरहरूले पनि के गर्छ भन्दाखेरि उनीहरूले डाइरेक्ट खिचिदिन्छ के, तर टिकटकमा आउँदा त फोटोग्राफर्सहरू यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भिडियोहरू आउँछ होइन, अनि कतिले मेन्सन गर्छ के। सो त्यो कुरालाई अभोइड गर्नु। उहाँले भने जस्तै नयाँ गभर्मेन्ट आएसँगै हजुरहरू पनि चेन्ज हुनु पर्यो, अलिकति माइन्डसेटलाई नि फेर्नु पर्यो, जेन्युन हुन सिक्नु, अलिक डिसिप्लिन हुन सिक्नु, राम्रोसँग काम गर्नु। बाबा काममा भेटौँला फेरि। अनि रोशनले चाहिँ मलाई के काम दिएको छ भन्दाखेरि यस्तो भिडभाड ठाउँमा मान्छेलाई तल रोक्ने अनि माथि रोक्ने क्या। सो मैले यो टास्क पनि गरेँ कि लिटरली मैले 10 मिनट चाहिँ मान्छेलाई रोकेँ होइन। हजुर भ्लग पनि गर्छु नि। हेलो, ल उता सुरु भइसक्यो, फेरि टास्क आएको छ। म चाहिँ मान्छे रोक्ने काम है अहिलेलाई चाहिँ। सो एकछिनमा भेटौँ, bye. Hello, excuse me sir, थोड़ी देर आप इधर आ सकते हो? हम शूटिंग कर रहे हैं इसलिए। Thank you. मलाई फेरि यो हिन्दी बोल्न चाहिँ एकदम गाह्रो लाग्छ है। पसिना हेर पसिना, यस्तो पिक टाइमको घाममा मान्छेसँग डिल गर्न गाह्रो हुन्छ क्या। सो अहिले चाहिँ म यहाँ तल छु, एकछिन मान्छेलाई रोक्छु होइन। अब रोक्न त नहुने तर 2-3 मिनट हो, धेरै रोक्दैनौँ हामी। अहिले फ्लो फेरि डेन्जर छ क्या मान्छेको, किनभने यो पिक टाइम हो नि त। 9-10 बजे भनेको मान्छेहरूको लागि पिक टाइम हुन्छ मन्दिर दर्शन गर्ने। माथि हाम्रो रोशनको सुट चल्दैछ, देख्न सक्नुहुन्छ। सर र एन्ट्री हुँदैछ। सो अहिले चाहिँ हामी फेरि लेक आइसक्यौँ। अनि के छ रोशन?
ठिक छ नि।
सो यो चाहिँ अहिले हाम्रो पोखराको भाइरल ठाउँ हो होइन। अनि मेरो भ्लग पनि फेरि अब लाइक नेपालीको भन्दा इन्डियन भ्युवरसिप धेरै छ क्या। So this is our Pokhara है। यस्तो बवाल देखिरहेको छ, हेभेन देखेछ है। अब हामी यहाँ सामानहरू सेटअप गर्छौँ अनि ब्राइड आउँदैछ होला गाडीमा, यापजुप सुट गरिन्छ, त्यसपछि back to the destination. So त्यही हो, जे जे भइरहेछ हल्का फुल्का देखाउँछु। अब फुल्ली देखाउनको लागि So now we are at SRKC है, SRKC। अनि एउटा फोटोग्राफर र भिडियोग्राफरमा डिफ्रेन्ट के हुन्छ भन्दाखेरि फोटोग्राफरहरू आउन साथ मोबाइल खोल्छ, भ्लग गर्छ। भिडियोग्राफरहरू चाहिँ अब रसमा हुन्छ होइन, भेन्यू सेन्यू खिच्नुपर्छ। सो स्पेसको चाहिँ कुनै कमी छैन यहाँ है। म ल दाइ फोटो खिच्नु भयो दाइको। ल अहिले हामी चाहिँ अर्ग्यानिक पानीपुरी खान आउँदैछौँ। पानीपुरी चाहिँ मेरो भन्दा नि रोशनको फेभरेट हो। कस्तो मजाले खान्छ हेर्नुहोस् त, कस्तो छ?
मिठो हो।
अँ
यहाँ उहाँहरूले माल कम हाल्नु त यहाँभित्र।
माल अलिक धेरै हालिदिनु है। सो मैले अहिलेसम्म यो ब्रेसेस हालेदेखि चाहिँ पानीपुरी ट्राई गरेको थिएन। Let's see आज कस्तो हुन्छ। खै पानी हालिदिनुहोस् त यहाँ।
हामीले सर्ग परेको त्यो चपाउन नमिल्ने, सानो सानो खानु पऱ्यो यार। भयो, पानी दिएन हालिदिनु।
पानीपुरी चाहिँ स्मुथ छ क्या।
सिस्टम फाडिदिन्छ। ल सर, म यो माल लिनुहोस् त।
सो अहिले चाहिँ ओभरलोडेड माल छ है, लास्ट वान है मेरो। बोल्न नि मिल्दो छैन बाई। आजको बिहेमा सब चिल हानेको मात्र देख्छु है, कोही पानीपुरीमा चिल हानिरहेछ, कोही आइसक्रिममा चिल हानिरहेछ। अब भएन भनेर कोट सोट खोलेर केटाहरू यस्तो गर्मीमा चिल हान्दैछ क्या, हेभेन हान्दैछ केटाहरूले। जे होस् वर्थ it बनाएको छ है आजको बिहेलाई। सो हेलो गाइज, अहिले हामीले चाहिँ ग्रुम साइडबाट। हेलो कार्की ब्रो, वाट्सअप, कस्तो भयो?
हेलो, ठिक छ यार, ठिकै रमाइलो भयो।
अनि प्रदीप भाइ कस्तो भयो?
एकदम रमाइलो भयो।
अनि दुला केमा आउँदैछ भन्देऊ न।
रथमा, रथ लास्ट कुद्दो रहेछ क्या रथ।
सो पोखरामा पनि होइन रथमा आउँदैछ केटाहरू। ए रोशन, तिमीले त्यही भएर बिहानदेखि स्कुटरमा घोडाको नाटक गरेको?
अँ, मैले गुड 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 गरेको थिएँ, थाहा थिएन, कोइन्सिडेन्ट भयो देखेन।
ए थाहा थियो तिमीलाई? भाइ के छ, तिमी पनि भ्लगमा आउँछौ है? कुन भ्लगमा भनेर सोध्दैनौ? हाम्रो चाहिँ कुकु भ्लग छ है, कुकु
केयु केयु कुकुके।
केयु कुकु है। सो अहिले चाहिँ हाम्रो जन्ती आइसक्यो होइन, 2 बजे आउनु भनेको राम्रै हो। रथमा आएर चाहिँ है जन्तीहरू सब हिँड्दै आएको क्या अमरसिंहबाट। अब यसो दुलाहरूको क्यान्डिडेटहरू हालिदिन्छ, फोटोहरू खिचिन्छ। बिहे भनेको यस्तो हुन्छ है। थकित भएर बसेछ, बवाल देखेको छ है। ल बवाल। हेलो हेलो, लेन चाहिँ गाह्रो भयो होला है यसलाई लिएर आउन। त्यो रथमा आउनुभएको हाम्रो ग्रुपहरू है। डर लागेको छैन दिदी? डर लाग्छ कि लाग्छ छैन घोडा देखेर? सो स्वयम्वरको लागि चाहिँ यहाँबाट हाम्रो सिधा गएपछि अगाडि छ। म लाइन देखाउँछु है, यो सर र लाइन हो। अनि आज फेरि मौसम नि अति बवाल देखेको छ क्या, डेन्जर वाक हान्नुपर्छ, ऱ्याम वाक वहाँबाट यहाँ हुन्छ। अनि then यहाँ सुरु हुन्छ है हाम्रो यसरी। डेन्जर घाम छ है आज, वाइल्ड घाम छ यार, यस्तो छ। सो फेरि पनि नमस्ते। अब चाहिँ मेरो बोली अलिकति एनर्जी लागेको छ होला हजुरहरूलाई। अब एनर्जी नै किन नलाओस्, त्यत्रो 2 लट नभनौँ, लाज लाग्यो। अनि के छ साथी, आजको चाहिँ मेरो ऊ सेकेन्ड क्यारेक्टर, सो हाई भनिदेऊ न।
ठिकै छ। हेलो।
अनि अस्तिको भ्लग हेऱ्यौ, कस्तो लाग्यो?
अँ हेरेँ, दामी थियो।
अनि हजुरलाई त पुरा आइडी साइडी मागेको थियो हजुरको, कमेन्ट हेर्नु भएन?
होइन, मागेको थिएन कहिले नि। अँ हेरेको छैन।
कस्तो मिल्ने साथी बनाउनु भयो रहेछ।
ए अँ, त्यो त हेरेको थिएँ मैले।
अनि आजको इभेन्ट कस्तो हुँदैछ?
रमाइलो स्मुथ गइरहेछ।
अनि आज चाहिँ बेलुका अलि लेट नाइटै हुन्छ है।
ढिलो हुन्छ अब।
सो अब चाहिँ अलिकति अब आइसक्रिमहरू डेजर्टहरू हान्नु पऱ्यो होइन। यो अब यसरी नै बेला बेलामा मेसो मिल्यो भने, अलिकति फ्री भयो भने बिस्तारै नै लिएर आउँछु भ्लगहरू। अनि के हुन्छ भन्दाखेरि इभेन्ट रन भइरहेको बेला चाहिँ अलिक गाह्रै हुन्छ कि देखाउन होइन। अनि घामको बारेमा केही भनिदिनु न आज।
घाम त वाइल्ड थियो, आँखै खोल्नै नसकिने घाम थियो आज।
आज यो वैशाखको कति कति हेर, आज 25 गतेको घाम होइन, यस्तो आएको थियो टाउकोमा।
25 गते।
ऊ त्यहाँ हो हामीले खिचेको म देखाउँछु है, ऊ त्यो खुल्ला ठाउँमा यस्तो नराम्रोसँग टाउकोमा हानेको थियो। अनि त्यस्तै एक बजी थियो होला है, 1 बजेको घाम अति हो। अहिले केही फेरि मुभमेन्टहरू भयो, स्पेसल भयो भने फेरि हामी आउँछु। बाई। फेरि we are back with ice cream, chocolate flavour, chocolate हो र आइसक्रिम ब्रेक लिएको छ।
खोइ के हो के हो।
अनि फेरि खाएको मात्र देखाए जस्तो लाग्छ होला है भ्लगमा, खाने टाइममा मात्रै फ्री हुन्छ कि, काम गरेको देखाउन मिल्दैन नि त, काम गरिरहेको हुन्छ। यो फ्री हुने टाइम खाने टाइममा देखाउने हो। सो बेलुका अझै बाँकी छ टन्नै, अब बेलुका के हुन्छ हेरौँ। अब कतिले चाहिँ मलाई त्यो फिटनेस वाइज पनि सब्सक्राइब गर्नुभएको छ नि, अब मैले आइसक्रिम खाएको देखेर छक्क चाहिँ नपर्नु, म फिटनेस पनि अगाडि लैजान्छु तर साथै लाइफलाई पनि जिउँछु के। फिटनेसबाट सब्सक्राइब गर्नुभएकोहरू हाम्रो जति सब्सक्राइबर छ नि उहाँहरूले चाहिँ अब यस्तो भ्लग मन पराउनु हुँदैन होला होइन, तर मैले चाहिँ डेली भ्लग गर्न ठिक लाग्छ के, किनभने डेडिकेटेड एउटै भ्लग बनायो भने अरूहरूलाई अरू टेस्ट हुन्छ। त्यही भएर लाइफमा जे जे हुन्छ जे जे गरिरहेको हुन्छु त्यही नै डेली भ्लग बनाएर खिचिरहेको हुन्छु के। सो मन पराइदिनु होइन कार्की ब्रो। अब एउटै भ्लग गर्नु ठिक कि यस्तै डेली लाइफमा जे गरेछ त्यही गर्दा ठिक Karki bro?
ठिकै, डेली अब डेली लाइफको नि अपडेट त दिनु पऱ्यो। अनि अब बिचबिचमा अब ग्रान्ड ग्रान्ड राम्रो राम्रो पनि आउँछ भिडियो, उहाँको इन्स्टाग्राममा नि आइरहेको छ, हेर्नु।
Thank you so much है। त्यही हो, अब यताउति केही गरेको केही स्पेसल ओकेजनहरूमा हिँडेको, अब यत्तिकै बाहिर गएको दिनमा भ्लग नहालिकन खाली बस्नुभन्दा केही हालौँ केही गरौँ भनेर। अनि साँच्ची कतिले चाहिँ तिम्रो भ्युजै आएको छैन, यताउति यत्रो सब्सक्राइबर छ किन हाल्छौ भनेको थियो। मैले भ्युजको लागि मात्र नै हालेको होइन कि, लाइक अब भोलिको दिनहरूमा म 40 पुगेपछि 50 पुगेपछि यो भ्लग हेर्दा मलाई कम मजा आउँछ। अहिले बिताएको सबै कुराहरू बिर्सेको हुन्छु क्या मैले त्यो टाइममा। अनि फेरि यो भ्लगहरू ट्याक्कै हेर्दाखेरि रिमाइन्ड हुन्छ कि ए त्यो टाइमको एनर्जी, त्यो टाइमको जोस, मेरो बच्चाहरूलाई देखाउँछु यो भ्लग। अब मेरो हुनेवाला बच्चाहरूले हेर्छ होइन, जस्ट लाइफको मेमोरिज क्याप्चर गर्नलाई चाहिँ भ्लग गरेको छु कि मैले अहिलेको टाइममा। यो पैसा भन्ने कुरा अब ठाउँमा छ, तर फर्स्ट अफ अल प्रायोरिटाइज चाहिँ मैले त्यो मेमोरिजलाई दिएको छु। बाई। सो यस्तो मिठो टाइमिङ भइरहेछ कि, अलिकति ढिलो भयो नभए खतरा सनसेट देखिन्थ्यो कि। अनि यो ठाउँको सनसेट चाहिँ हामीलाई ठ्याक्क अपोजिट साइडमा पर्ने रहेछ कि, लाइक हेर्नुहोस् न, फोटो खिच्नलाई यता बवाल हुन्छ होइन, ठाउँ छ, उता अलि रफ आउँछ, फेरि उताकै साइडमा यस्तो बवाल देखिरहेछ क्या। सो रेडी हो गाइजहरू, के गर्ने यसमा एन्ट्री? दुईजनाको यस्तरी एन्ट्री हुन्छ है हाम्रो है। सुरुमा चाहिँ यहाँ खिचिन्छ फोटो। सो सेटअप पनि हाम्रो रेडी भइसक्यो। तर मलाई चाहिँ यो यस्तो बवाल लाग्थ्यो कि यहाँ यो बिल्डिङ नभएको भए त्यहाँ राखेर यो माथिको स्काई देखाउन पाएको भए अति बवाल हुन्थ्यो। तर के गर्ने है, भेन्यू नै अपोजिट साइडमा भयो। सो हाम्रो यहाँ रेडी हुँदैछ। माया भनेको यस्तो हुनुपर्छ है दुईजना बिचको। राम्रोले फेरि मलाई पनि माया गर्छ क्या।
के हो यो?
बिहाइन्ड the scene है यो चाहिँ, बिहाइन्ड the scene. छुट्टै टाइपको आनन्द हुने के यो खोलेपछि त, लाइक टाढाबाट निस्के जस्तो भइरहेको छ यार मलाई यार। आज मैले यस्तो लाग्यो है, अलिक गाह्रो हुने रहेछ दिनभर उभिने यार। रोशन सरलाई दुखेको छैन?
यो मेरो पुरानो भएर हो सर।
ए हो, नयाँमा त हजुरलाई नि यस्तै भएको थियो क्या।
अँ भएको
यो चाहिँ अब खास चाहिँ जहिले पनि त काममा जाने बेला लाउँछु नि त, अनि काममा फेरि यो वेडिङको जस्तो दिनरात उभिनु पर्दैन, त्यही भएर अलिक घोटिन पाएको छैन क्या। पुरानो चाहिँ पुरानै हो। राम सरको एन्ट्री हेर्नु न, ऱ्याम्प वाक त यस्तो राम्रो हान्नुहुन्छ उहाँले यार। ए
चिया भनेपछि काँचो हो कि?
अस्तिको कुरा के, तिमी र म कहिले भेटेको रे?
क्यामेरा यहीँ छोड्ने र? कुर्छ अस्ति।
4-5 कुर्ता नि लिएर आइदिन्छौ?
चिया त खान्छौ नि त तिमीले।
म त खान्छु।
चिया त खान्छौ?
ए ब्ल्याक टी, ए ब्ल्याक नै छ त्यहाँ, मैले अघि हो र कुरा कन्टिन्यू गर्छु है।
लास्ट ब्ल्याक होइन मिल्क हो, बफ मिल्क टी। अँ बफ
अस्ति हामी 5 बजे भेट्यौँ होइन मेहेन्दीमा, अनि मान्छे 5 बजे भेटेपछि चाहिँ कुरा के हुन्छ भन्दाखेरि कतै खाजा खान जाऊँ भन्ने हुन्छ नि त।
युट्युबर हुन्छ नि।
अनि उसले के भन्छ भन्दाखेरि फेरि घाम लाग्थ्यो कि त्यो दिन, अनि डाइरेक्ट के भन्छ भन्दाखेरि त दोस्त म त निकोटिन नै पुगेको छैन यहाँ भर्खर उठेर
के ढाँट्छ कहाँ निकोटिन सुगर भन्छ उसले, सुगरै पुगेन भन्छ
होइन कहाँ
निकोटिन इन्टेक पनि भनेको थियो।
Nicotine intake.
Nicotine last रहेछ।
अनि के भन्छ भनेको त म त भर्खर नुहाएर आएको, निकोटिन इन्टेक नै पुगेको छैन, चिया खान जाँदै त्यस्तो गर्मी घाममा के।
चाय लभर हो नि त।
सो चाय लभर भनेको यस्तो हुन्छ क्या। अनि यो दिनभर चाहिँ मैले यो जिप चाहिँ लगाएको छैन क्या आज, जिप लगायो भने चाहिँ अति टाइट हुन्छ, यसलाई यसरी कभर गरिदिन्छु मैले। गुरु हजुर यसो भ्लगमा नि आउनुहुन्छ, सब्सक्राइब पनि गर्नु है। अनि गुरुको नाम?
दिव्य सर पौडेल, म मुस्ताङ छु।
कता बस्नुहुन्छ गुरु? अब नेक्स्ट टाइम भेट्यो भने चाहिँ ठ्याक्क गुरु हजुर अस्ति भ्लगमा आउनुभएको थियो नि, सोध्छु है म हजुरलाई। बाबाई गुरु। यसो सब्सक्राइबर फेरि गेन गर्नु पऱ्यो है, जता गए पनि राम्रो बोल्ने त हो, अब रिसिभी राख्नु भएन जोसँग नि हाँसेर 2-3 शब्द बोलेर आज बोल्यो भने अब नेक्स्ट टाइम पनि आइ भाइ तिमी त भ्लग पनि गर्छौ होइन भन्ने कुरा हुन्छ नि त। यस सबैको नजरमा चाहिँ एउटा गुड पर्सनालिटी लिएर चाहिँ अघि बढ्नु मन छ क्या लाइफमा। चाहिँ यो ग्लासमा अघि नै रिफिल गरेको थियो, मतलब रिफिल मतलब भरेको थियो, अनि ए कालो चेन कोही खान्छ भनेर फर्केर गएको थियो कि, अनि त्यहाँ गएको मिल्क टीको फेरि भाँडै उठाइदिइसकेको रहेछ कि। त्यो दिन नर्मल आफ्नो ब्ल्याक टी, हुन त स्वास्थ्यको लागि ब्ल्याक टी राम्रो है।
स्वास्थ्य यत्तिकै राम्रो, स्वास्थ्य राम्रो नभएकोले स्वास्थ्यको हेरचाह गर्ने हो कि पहिले राम्रो भएकोले किन गर्ने हो र?
सो इन्डाइरेक्टली मेरो चाहिँ अलिकति राम्रो छैन क्या, अनि म सुगर पनि खाँदिनँ अनि मिल्क टी पनि खाँदिनँ। उहाँले मलाई भन्नुभएको होला ठिकै छ, मनमा लिनु पर्दैन यस्तो कुराहरू है।
10 वर्षपछि म भेट्न आउँछु, थाहा हुन्छ।
10 वर्षपछि म भेट्न आउँछु।
बाहिर उतै।
सो टिकटक हुन्छ हाम्रो, केही आफ्नो बारेमा केही लाइफको बारेमा।
त्यही करियरको बारेमा। सो कुनै समय आउँछ टिकटक हान्ने पोडकास्टमा, त्यति बेलाको गफ चाहिँ देखाउँछु। अहिलेलाई चाहिँ give me some personal time है, बाई। सो टाउकोमा मेरो ढाका टोपी देखिसक्नु भयो है, कतिले बुझि पनि सक्नुभयो होला। साथी चाहिँ बाहिर छ है, अनि अब सम्झिने सम्झिने हुँदैछ। सो म उसलाई पनि बोलाउँछु। यहाँ चाहिँ सालीहरूको उस हुँदैछ कि जुत्ता बार्गेनिङ हुँदैछ होइन। अब जुत्ता बार्गेनिङ चाहिँ म देखाउँछु हजुरहरूलाई कसरी हुन्छ भनेर है। हेलो ब्रो, के छ? मनी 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 है मनी।
तिमीहरूलाई हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर, डिभाइड गर्न सजिलो होस् भनेर
इन्डिङ हुँदैछ है गाइज है, यो चाहिँ हाम्रो इन्डिङ भयो। अब बल्ल यहाँबाट डेन्जर भाग्ने यार घोडा त यार, भाग्यो भाग्यो। ह्याप्पी एन्डिङ है, ह्याप्पी एन्डिङ भयो है। सो सरप्राइज छ है, एउटा सानो सरप्राइज छ है, सरप्राइज है। खै।
पेट्रोल त भयङ्कर पेट्रोल हुन्छ यार, एक हप्तालाई।
ल है, पेट्रोल खै फोकस, एक हप्तालाई तेल खर्च है। सो त्यही हो, अब यहाँबाट हामीले चाहिँ बिदाई गरिसक्यौँ। हामी फेरि यस्तो मान्छे हो है, हजुरहरूलाई पनि थाहा छ होला फोटोग्राफरहरूलाई, हामीले बिदाई गर्छौँ तर हामी फेरि भेट्न जान्छौँ क्या। सो हामी फेरि भित्रको नि खिच्न जाँदैछौँ। सो हेरिदिनु, अझै सकिएको छैन। त्यही हो, आजको मेरो चाहिँ खुट्टा चाहिँ लास्ट दुख्यो। यो जुत्ता मैले होइन, यो जिप चेन लागेकै छैन क्या, टाइट भएर डेन्जर दुख्ने रहेछ है दिदी।
ल, जुत्ता के भयो ल ल।
ल बाई बाई दिदी,
एकदम रमाइलो भयो। ल, मेरो बहिनीलाई राम्रोसँग लानुभयो है।
अब फेरि भेट्न जान्छौँ हामी त अब।
हो ल, मेरो बहिनीलाई फेरि राम्रोसँग भेटेर आउनु है।
ल केही भन्न चाहनुहुन्छ यहाँ?
हामी राम्रोसँग लानुभयो बाबुले, एकदम खुसी लाग्यो।
ल
बाबु नानीको जीवन एकदम सुखमय बितोस्, त्यही छ मेरो कामना।
ल दिदीलाई धेरै धेरै धन्यवाद। बाई बाई दिदी, गुड नाइट। हामी नि अब सामान झ्यापझुप प्याक गर्छ, ढिलो हुन्छ, सो प्याक गर्नु छ। बाई बाई, अहिले एकछिनमा भेटौँला। अनि एन्डिङ चाहिँ भएको छैन, सो स्टे ट्युन, अझै बाँकी छ एन्डिङ गर्न। बाई, भेटौँला फेरि। त्यो के छ साथी, तिमी त लास्ट भोका छौ क्या हो?
ठिक छ, लागेन भोक त।
के खाँदै हो त अनि?
लड्डु।
सो त्यही हो, आज यहाँ सकियो। टाइम कति भएछ साथी? सो ल लगभग 12:30 भनौँ होइन।
12:30।
अब घर गएर इन्डिङ हान्छु होइन, कस्तो लाग्यो आज दिनहरू सेयर गर्छु। अनि यहाँ हाम्रो एउटा दिदीलाई नयाँ बजार पुऱ्याउनु रहेछ, सो उहाँलाई पुऱ्याएर अनि म घर जान्छु। मेरो अनेस्ट रिभ्यू दिन्छ है। So see you there guys, bye. Hello, घर आइयो है फाइनली। सो आजको दिन चाहिँ अति हेभी थियो। के के भ्लग गरेँ, के के बनाएँ, के के बोलेछु थाहा पनि छैन है। फ्लो फ्लोमा गएँ, रमाइलो लागेको कुरा जे हो त्यही देखाइदिएँ, अनि जे जे भयो त्यही त्यही भनिदिएँ होइन। त्यस्तो भ्लगिङ गर्छु भनेर पनि त्यस्तो भ्लगिङ टाइपको नि गरिनँ होइन। अहिले चाहिँ आएर खान लागेको छु होइन, अति भोक लाग्छ, मेरो रातिको मिल हो। अनि भोक चाहिँ किन लाग्छ भन्दाखेरि अब लाइक फ्रिडम छैन नि त, जे पनि खाने बानी छैन पहिला सुरु बाहिर, अनि दाँतले नि फेरि जे पनि खान चाहिँ मिल्दैन पनि। अब फ्रुट्सहरू पनि दियो नि अब खान मिल्दैन कि, त्यस्तो अहिले सिचुएसनमा छु। जे होस् रमाइलो भयो। हिजोसम्म चाहिँ अब ए भोलि जानु छ, काम गर्नु छ, के के गर्ने हो, के के खिच्ने हो भनेर चाहिँ सोच्दा सोच्दा औडा भइरहेको थियो नि त। अनि लाइक आज गएँ, अब सकियो ढुक्क के। अनि हिजो बेलुका मैले एडिट गरेको थिएँ कि एउटा भिडियो, अनि बिहान चाहिँ मैले अनलिस्ट गरेको थिएँ, अनि दिउँसो चाहिँ टक्क पोस्ट गरेँ। अनि अहिले घर आएर टक्क युट्युबमा हेरेको त 9 भ्युज के, लिटरली 10 घन्टा 7-8 घन्टामा 10 भ्युज के। अनि लाइक म त्यसलाई नेगेटिभली लिएन। अनि दुईवटा कमेन्ट थियो त्यसमा, अनि दुईवटा कमेन्ट फेरि यस्तो बवालवाला के, लाइक एउटा कमेन्ट चाहिँ के थियो भन्दाखेरि I'm the same guy I met you के, I met you in the wedding भनेर थियो क्या होइन। अनि अर्को कमेन्ट झन् यस्तो पोजिटिभवाला के, लाइक स्पेसली तिमी चाहिँ डेली भ्लग गर्दैछौ, अति बवाल लाग्छ हेर्दाखेरि मलाई। अनि जिममा बोल्न नमिले पनि लाइक पछि भोइस ओभर गर, बवाल हुन्छ, मेरो सजेसन मात्र हो यो। अनि बिजी सेड्युल छ, किप गोइङ यस्तो टाइपको। अनि मुड अन हुने क्या। अनि मनमा मैले के लिएछु भन्दाखेरि अहिले दिनभर काम गरेर आएँ, बेलुका आएर युट्युबहरू यस्तो खोल्न मन लाग्छ नि त। युट्युबहरू खोल्दाखेरि अनि के के भयो, कस्तो भयो, के छ नयाँ नौलो भनेर हेर्न मन लाग्छ। अनि टक्कै हेर्दाखेरि 9 भ्युज के। अनि त्यो 9 भ्युजलाई चाहिँ मैले कस्तो लिएछु भनेपछि केही छैन, 9 भ्युज होस् या 10 होस् होइन, एक दिन त्यसलाई मैले चाहिँ 900K पुऱ्याउँछु कि, 900K जसै पुऱ्याउँछु कि। अनि त्यो दिन नि आउँछ होइन, कुर्नु, हार खाँदिनँ। अनि थाहा छ मलाई अब यो सबै कन्सिस्टेन्सीको गेम हो होइन, अब कन्टेन्ट पनि म्याटर गर्छ, तर कन्टेन्ट अनि एउटा स्क्रिप्ट यताउति यो सबभन्दा ठुलो कुरा भनेको फेरि कन्सिस्टेन्सी हो क्या। अब मसँग होला नहोला त्यो सबै कुराहरू होइन, तर मसँग के छ, कन्सिस्टेन्सी छ जस्तो लाग्छ क्या। त्यो म देखाउनु छु हजुरहरूलाई कसरी गर्नुपर्छ। हजुरहरूले हेर्नुहोस्, रमाइलो दिनुहोस्। बोरिङ हुन्छ सुरु सुरुमा, सबै मान्छे बोरिङ हुन्छ सुरु सुरुमा, तर त्यही मान्छे दुःख गरेर एउटा ठाउँमा पुगेपछि फेरि ए त्यो मान्छे मेहनती, त्यो मान्छे इन्ट्रेस्टिङ, त्यो मान्छे खतरा, त्यो मान्छेले केही गर्छ भन्ने मलाई लागेको थियो, यो सब भन्ने कुरा हो, भन्नुपर्छ। अहिले चाहिँ म यो खान्छु। अनि आजको भ्लगमा के के भयो अब थाहा छैन, रमाइलो चाहिँ गरेँ मैले। अब काम चाहिँ मैले कसरी गर्छु भन्दाखेरि लाइक ए काम हो भने चाहिँ ह्याप्टिक लिएर काम गर्ने बानी छैन क्या मेरो। फेरि लाइक कोही नयाँ मान्छे देख्यो भने बोलिदिन्छु होइन, यसरी नै बोलिदिन्छु। अनि सिरियसनेस भएर बोल्नु छ भने सिरियस भएर बोलिदिन्छु। अनि क्लाइन्टहरूसँग पनि म त एकदम बोलेरै काम गर्छु क्या, अनि जस मजा लाग्यो। अनि त्यही माथि झन् म त भ्लग पनि गर्छु नि त, अनि बेला बेलामा भ्लग पनि गर्छु। सहारा हुन्छ क्या, साथीहरू हो जस्तो लाग्छ क्या। म क्यामेरा अन गर्न साथ कस्तो फिल हुन्छ भन्दाखेरि लाइक म साथीसँग बोल्दैछु मेरो, अब हजुरहरूलाई भन्छु यो भिडियो पोस्ट गरेपछि फेरि हजुरहरूलाई ओपिनियन मलाई भन्छ, अनि लाइक कन्भर्सेसन हुन्छ, साथी हो जस्तो लाग्छ। अब खान्छु, धेरै कुरा गर्दिनँ। भिडियो चाहिँ भोलि स्याटरडे बसेर आनन्दले एडिट गर्छु, टक्क हाल्छु। सो रमाइलो भयो, हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। रमाइलो गर्नुपर्छ पछि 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 पनि। Bye, love you, keep supporting, bye.